सन् 2025 अक्टोबर 28मा ब्राजिलको स्थानीय सरकारले रेड कमान्ड विरुद्ध सशस्त्र अभियान सुरु गर्यो। रियोका गभर्नर क्लाउडियो क्यास्ट्रोले सो अभियान ड्रग आतंकवादी विरुद्ध भएको घोषणा गरे। सो अभियानमा करिब 2500 प्रहरीहरू सामेल भए। उनीहरूले रियोको पछाडि क्षेत्रमा रहेको सुकुम्बासी बस्ती अर्थात् फावेलाहरूमा आक्रमण गर्यो। रेड कमान्डका सदस्यहरूले पनि प्रतिरोध स्वरूप गोली र ड्रोन बमको प्रयोग गरे। यसरी भएको सो अभियानको क्रममा 131 जना भन्दा बढी मानिसहरू मारिए। वास्तवमा ब्राजिल प्रहरीले किन सुकुम्बासी बस्तीमाथि आक्रमण गर्यो? ब्राजिलको फावेला समस्या के थियो? रेड कमान्ड कसरी बन्यो? किन प्रहरीले रेड कमान्ड विरुद्ध अभियान चलायो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1889मा ब्राजिलमा सैनिक कु मार्फत राजतन्त्रको अन्त्य गर्यो। नयाँ गणतन्त्र सरकारले ब्राजिलका जनताको सपनालाई पूरा गर्न सकेन। यसै बीचमा एक ब्राजिलियन धार्मिक नेता एन्टोनियो कन्सेलहेरोले गरिब जनतालाई आध्यात्मिक मुक्तिको उपदेश दिन थाले। सन् 1893मा धार्मिक नेता एन्टोनियोले बाहियाको उत्तर पूर्वी स्थित भाजा बारिस नदीको किनारमा एक स्थायी बस्तीको जग बसाए, जुन क्षेत्र कानुदोसको नामले प्रख्यात बन्दै गयो, जहाँ उनले श्रम र उत्पादनको विभाजन, सामूहिक सम्पत्ति, नागरिक विवाहको उन्मूलन, रक्सी र वेश्यावृत्तिमा प्रतिबन्ध, अपराधमाथि कडा नियन्त्रण र अनिवार्य धार्मिक गतिविधि सहितको एक सामुदायिक समाजको स्थापना गरे। सन् 1895 सम्ममा यस क्षेत्रको जनसङ्ख्या 25,000 भन्दा धेरै हुन गयो। तर बिस्तारै यो क्षेत्र र बस्ती सरकारको नजरमा पर्दै गयो। कानुदसका बासिन्दाहरूले राजतन्त्रको पुनर्स्थापनाको लागि षड्यन्त्र गरिरहेको आरोप सरकारले लगाउन थाल्यो। यसका साथै यस क्षेत्रमा सरकार विरोधी गतिविधि भइरहेको भन्ने आधारमा धेरै पटक आक्रमण गरियो। कानुदोसका बासिन्दाले सरकारी सेनाको डटेर प्रतिरोध गरिरहे। यसै बखत यस क्षेत्रका धार्मिक तथा संस्थापक नेता अन्टोनियोको रोगको कारण मृत्यु भयो। त्यसपछि नै अर्थात् सन् 1897 अक्टोबर 2मा 1500 भन्दा बढी सरकारी सेनाले यस क्षेत्रमाथि भीषण आक्रमण गर्यो। सो आक्रमणताका कैयन कानुदास बासिन्दाहरूको हत्या गरियो। कैयन महिलाहरू बलात्कारमा परे। केही लेखकहरूका अनुसार सो समयताका ब्राजिलियन सेनाले लगभग सबै बासिन्दाहरूको हत्या गरेका थिए। उनीहरूले सो युद्ध दरिद्र दुखी मानिसहरू विरुद्धको एक लज्जास्पद नरसंहार थियो भनी बताए। यसरी ब्राजिलको इतिहासमा कानुदोस युद्ध सबैभन्दा बदनाम र घातक गृह युद्ध बन्न गयो। त्यसपछि कानुदोस युद्धमा भाग लिएका सैनिकहरू राजधानी रियो द जेनेरियोतर्फ फर्के। उनीहरूलाई तत्कालीन ब्राजिलियन सरकारले बसोबासको लागि भूमि दिने बाचा गरे। सोही बाचा पूरा हुने आशाका साथ ती सैनिकहरू रियोको एक पहाडी क्षेत्रमा गई बस्न थाले। बिस्तारै यस क्षेत्रमा अस्थायी बस्ती बस्दै गयो। तिनै सैनिकहरूले नै सो पहाडको नाम मोरो द फावेला अर्थात् फावेला हिल राखे। यसरी रियोको पहाडमा पहिलो अस्थायी अर्थात् एक प्रकारको सुकुम्बासी बस्ती बस्न गयो र फावेलाको नामले प्रख्यात हुँदै गयो। केही लेखकहरूका अनुसार यो नै ब्राजिलको पहिलो सुकुम्बासी बस्ती अर्थात् फावेला थियो। यसरी पहिलो फावेलाको जन्म हुन गयो र दुखी, गरिब र बेरोजगारको आश्रयस्थल बन्दै गयो। सन् 1930 ताका राजधानी रियो सहर पनि विस्तार हुन गयो। रोजगारीको सिलसिलामा गाउँ गाउँबाट सयौं मानिसहरू राजधानी आउन थाले। महँगीको मारमा पिल्सिएका यी समुदायहरू सहरको मुख्य क्षेत्रमा बस्न सकेनन् र राजधानी वरपर रहेका खाली ठाउँहरूमा अस्थायी रूपमा बस्न थाले। यसरी नदीको किनार, जोखिम स्थल तथा खाली स्थानहरू अस्थायी बसोबासले भरिन थाल्यो। राजधानी वरपरका धेरै स्थानहरूमा बनेका अस्थायी बसोबास क्षेत्र अर्थात् सुकुम्बासी क्षेत्रहरूलाई फाबेला नै भनियो। बिस्तारै फाबेला गरिब दुखीहरूको आश्रयस्थल बन्दै गयो। सन् 1980सम्म आइपुग्दा सहरका धेरै खाली स्थानहरू फावेलाले भरिन थाल्यो। वास्तवमा सुरुवाती समयदेखि नै ब्राजिलका सहरहरूमा आवासको सङ्कट देखिन थाल्यो। सस्तो आवास क्षेत्र बन्न नसकेपछि बाह्य क्षेत्रहरूबाट आएका आम नागरिकहरूले यस्तै खाली स्थानहरूमाथि कब्जा जमाए। कतिपय बिल्डरहरूले बनाएका खाली भवनहरू पनि यिनै वर्गहरूले कब्जामा लिए। यसरी एक अस्थायी सुकुम्बासी बस्ती अर्थात् फाबेला एकाएक स्थायी र अनेकौं बन्न थाले। यसतर्फ तत्कालीन सरकारको खासै ध्यान गएन। यसै समयताका साम्यवादी छापामारहरू सैनिक शासकहरूको विरुद्धमा उत्रे। उनीहरूमध्ये कैयनलाई सरकारी सेनाले पक्राउ गर्यो। यसरी पक्राउ परेका छापामारहरूलाई सरकारले रियो भन्दा करिब 100 किलोमिटर टाढा रहेको जेलमा सामान्य अपराधीहरूसँगै राख्यो। जेलभित्र छापामार र अपराधीहरू एक भए। उनीहरू जेलबाट छुटेपछि राजनीतिबाट टाढा रहे र एक अपराधी संगठनको रूपमा स्थापित हुन पुगे। उनीहरूलाई तत्कालीन सञ्चार माध्यमहरूले कमान्डो भर्मेल्लो अर्थात् रेड कमान्डको नाम दिए। यसपछि नै रेड कमान्डले संगठित अपराधको सुरुवात गरे। यो समूहले ड्रग ट्राफिकिङ, हतियार तस्करी, एक्सटर्सन अर्थात् धम्की दिएर पैसा उठाउने जस्ता कामहरू गर्न थाले। यसरी संगठित अपराधलाई अझ व्यवस्थित गर्न उनीहरूले रियो वरपर रहेका अनेकौं फावेलाहरूमाथि नियन्त्रण जमाउँदै गए र गरिब र बेरोजगार युवाहरूलाई यस क्षेत्रमा समावेश गर्दै लगे। यसरी रेड कमान एक शक्तिशाली आपराधिक संगठन बन्दै गयो। यसैको सिको गरेर अन्य केही स्थानीय ससाना संगठनहरू पनि बन्दै गए। यसपछि नै फावेलाभित्र र फावेलाहरू बीच शक्ति सङ्घर्ष सुरु भयो। फावेलाहरूमा नराम्रोसँग हिंसा फैलियो। सन् 1985मा ब्राजिलमा सैन्य शासनको अन्त्य भयो र प्रजातान्त्रिक व्यवस्था लागू भयो। त्यसपछि फावेलाहरू पनि राजनीतिबाट अछुतो रहेन। फावेला राजनीतिक कार्यकर्ताहरूको थलो बन्दै गयो। राजनीतिक दलहरूले भोटको नाममा फावेलाको दुरुपयोग गर्न थाले। राजनीतिक नेताहरूको आडमा यस क्षेत्रभित्र अपराध मौलाउँदै गयो। यसरी फावेला केवल सुकुम्बासी बस्ती मात्र रहेन, यो लागु पदार्थ तस्करी र अपराधको मुख्य केन्द्र बन्दै गयो। यही समयताका विभिन्न गुट तथा समूहहरूबीच वर्चस्वको लडाईँ सुरु भयो। राजधानी वरपरका खाली जग्गाहरू अतिक्रमणमा परे। नयाँ फावेलाहरू बन्दै गए। राजनीतिक संरक्षणमा हुर्किएका फावेला अझ सशक्त बन्दै गयो। राजनीतिक नेता तथा कार्यकर्ताहरूले यसैको फाइदा उठाउन थाले। सरकारको उपस्थिति शून्य रहेको यस क्षेत्रमा एक भिन्न शासक र शासन देखिन थाल्यो। फावेला राष्ट्रभित्रको एक अर्को राष्ट्र बन्दै गयो। यस्तो परिस्थितिलाई नियन्त्रण गर्न ब्राजिल सरकारले अनेकौं प्रयत्न गर्यो तर सफल हुन सकेन। सन् 2022 सम्ममा रियोका धेरै भागहरूमा बनेका फावेलाहरूमा रेड कमान्डले कब्जा गर्यो। गरिबी र बेरोजगारीको कारण रेड कमान्ड फस्टाउँदै गयो। बिस्तारै रेड कमान्डको सक्रिय सदस्य संख्या 30,000 नाग्यो। फावेला झुपडीमा मात्र सीमित रहेन, ठूलठूला बिल्डिङहरू बने। पानी, बिजुली, फोहोर व्यवस्थापन र इन्टरनेटको पनि सुविधा हुन गयो। रियो सहर वरपर झन्डै 1000 सुकुम्बासी बस्ती अर्थात् फावेलाहरू बने। यी फावेलाहरूमा करिब 15 लाख मानिसहरू बस्न थाले, जुन रियो सहरको जनसङ्ख्याको करिब 24% हुन गयो। यसरी फावेलाहरूमा मौलाएको आपराधिक संगठनहरू अझ सङ्गठित र शक्तिशाली बन्दै गए। फावेलाभित्र मौलाएको आपराधिक गतिविधिले पुरै रियो the Janeiro सहरलाई आक्रान्त पार्दै लग्यो। यसपछि नै रियोका गभर्नर क्लाउडियो कास्ट्रोले नार्को आतंकवाद विरुद्ध एक अभियान सुरु गर्ने निधो गरे। यस लगत्तै अर्थात् सन् 2025 अक्टोबर 28मा रियो the Janeiro राज्य सरकारले कमान्डो भर्मेलो अर्थात् रेड कमान्ड आपराधिक संगठन विरुद्ध अपरेसन कन्टेनमेन्ट सुरु गर्यो। करिब 2500 प्रहरीहरू त्यसमा सामेल भए। उनीहरूले सो आपराधिक संगठन विरुद्ध दमन गर्ने नीति अपनायो। रियो सहर नजिकै रहेको दुईवटा फावेलामाथि प्रहरीले राति नै आक्रमण गर्यो। फावेलामा रहेका ड्रग गिरोहका सदस्यहरूले पनि प्रतिकार स्वरूप गोली चलाउनुको साथै ड्रोनबाट बम खसाले। यही आक्रमणको दौरान सशस्त्र प्रहरीको गोली लागि 121 जना मारिए, जसमा 4 प्रहरीहरूको पनि मृत्यु भयो। तर अन्य केही रिपोर्टहरूका अनुसार सो अभियानमा परी 132 जना भन्दा बढीले आफ्नो ज्यान गुमाए। यसरी सो अभियान रियो राज्यको इतिहासमा सबैभन्दा घातक अभियान बन्न गयो। तर रेड कमान्ड पूर्णतया निमिट्यान्न भने हुन सकेन। यसरी फावेला अर्थात् सुकुम्बासी बस्ती ब्राजिल सरकारको लागि अत्यन्त खतरा बन्दै गयो। कानुदोष युद्धबाट फर्किएका सैनिकहरूले बसाएको सो बस्ती बिस्तारै अपराधको केन्द्र बन्यो। अस्वस्थ राजनीतिले फावेलाको अवस्थालाई झन विकराल बनायो। राजनीतिक संरक्षणकै आडमा एक आम सहर वरपर हजारौं सुकुम्बासी बस्ती अर्थात् फावेलाहरू बने। यसरी समयमा नै सरकारले समस्याको समाधान गर्न नसक्दा ब्राजिलले नसोचेको परिणामको सामना गर्न बाध्य भयो। देशको विकासलाई पर पन्छ्याएर देशभित्रकै आपराधिक संगठनहरूसँग जुझ्न ब्राजिल सरकार बाध्य भयो। केही लेखक तथा विश्लेषकहरूका अनुसार समयमा नै समस्याको निराकरण गर्न नसक्दाको परिणामलाई अझै लामो समयसम्म राजधानी रियो द जेनेरियोले भोगिरहनु पर्नेछ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।